नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज माघ 1 गते विभिन्न जात जातिले आज माघ 1 गतेलाई विभिन्न पर्वका रूपमा मनाउने चलन छ। विशेष गरी आज माघे संक्रान्ति पनि भनिन्छ यसलाई। नेवारी समुदायमा घिउ चाकु खाने दिन पनि भनिन्छ, यसलाई मकर संक्रान्ति पनि भनिन्छ र थारू समुदायमा विशेष गरी तराईमा यसलाई माघी पर्वका रूपमा मनाउने चलन पनि छ। विशेष गरी यो माघ भनेको मध्य हिउँदको महत्त्वपूर्ण महिना पनि हो र सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिन पनि भनेर भनिन्छ यसलाई। र यसलाई माघी, तिलुवा या मकर अथवा माघी जे भने पनि आज विभिन्न जात जातिले आफ्नै तरिकाले यो माघे संक्रान्ति मनाउने गर्दछन्। आज विशेष गरी खिचडी खाने दिन पनि भनिन्छ। भोलिको लागि पनि यो खिचडी खाने दिन भनेर भनिन्छ। पिँडालु, तरुल, जाउलो, दही, पापड, घिउ, अचार, विभिन्न मिठा मिठा खानेकुराहरू अनि तिलको लड्डु, घिउ चाकु विशेष खाने परम्परा छ। यसै बीचमा थारू समुदायले माघ 1 गतेलाई विशेष गरी नयाँ वर्षको रूपमा विशेष गरी माघी भनेर मनाउने चलन छ। यो माघी तराईमा त मनाइन्छ, तर काठमाडौँमा 2059 सालदेखि यसलाई यहाँ महोत्सवका रूपमा मनाउने चलन पनि छ। हिजोदेखि महोत्सव सुरु भएको छ। काठमाडौँको टुडीखेलमा माघी पर्वको आज रौनक पनि छ। वास्तवमा थारू समुदायमा यो माघी पर्वको महत्व के छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ माघी महोत्सव 2074 का आयोजक, महोत्सवका सल्लाहकार शिव चौधरी। स्वागत छ।
धन्यवाद
सुरुमा त माघीको शुभकामना छ।
हजुरलाई पनि।
कस्तो भइरहेछ माघ? आज 1 गते माघी पर्व भनेर तपाईँहरू मनाउनुहुन्छ, कस्तो छ आज टुडीखेलमा के हुँदैछ?
माघी महोत्सव हाम्रो यो 2059 सालदेखि काठमाडौँमा केन्द्रित रहेर आफ्नो जन्मथलो, आफ्नो गाउँ, आफ्नो घर छोडेर काठमाडौँमा बसोबास गरिरहेका थारू समुदायहरू 2059 सालदेखि माघी महोत्सव मनाउँदै आइरहेका छौँ। र यो माघी महोत्सव हिजोदेखि यो टुडीखेलमा भव्य र सभ्यको रूपमा मनाउने हिसाबमा हामीहरू एकदमै भनौँ न एक प्रकारको हर्ष र उल्लासका साथ सफल बनाउनको लागि यो माघी महोत्सवमा करिब करिब 80 वटा भन्दा धेरै संस्थाहरू आबद्ध भएर यो माघी महोत्सव टुडीखेलमा मनाइरहेका छौँ। यो माघी महोत्सव हिजोदेखि सुरु भइसकेको छ। पौष 30 गते टुडीखेलमा ब्लड डोनेसन कार्यक्रम थियो भने त्यसपछि 3-4 बजे होइन, पौषको 30 गते हिजो चाहिँ माघी महोत्सव मनाउने क्रममा पौषको 30 गते टुडीखेलमै त्यो महोत्सवमा ब्लड डोनेसन कार्यक्रम थियो।
आज हिजो
त्यस पश्चात जिता मार्ने कार्यक्रम, त्यो जिता मार्ने कार्यक्रम थियो।
के हो त जिता मार्ने भने?
जिता मार्ने भनेको थारू समुदायमा एउटा कहावत छ, पौष पकाऊ माघ खाऊ भन्ने।
पौष पकाऊ माघ खाऊ।
माघ खाऊ, यसको अर्थ के हुन्छ भने वर्षभरि दुःख गरेर आफ्नो काममा व्यस्त भएका थारू समुदायका थारूहरू पौषमा माघी महोत्सवलाई हर्ष उल्लासका साथ मनाउनको लागि र त्यसलाई अझ राम्रो सफल बनाउनको लागि उनीहरूले के गर्छन् भने पौषमा आफ्नो माघी महोत्सव मनाउनको लागि अथवा माघ पर्व मनाउनको लागि आफ्ना तयारीहरू गर्छन्, विभिन्न तयारीहरू गर्छन्। त्यो तयारी गर्ने क्रममा पौषको 30 गते जिता मार्ने कार्यक्रम हुन्छ। जिता मार्ने कार्यक्रम भन्नाले गाउँमा भएका सुँगुर बुङ्गुर गाउँका सबै समुदायहरू मिलेर एक ठाउँमा सुँगुर काट्ने चलन छ र सुँगुर काटिसकेपछि उनीहरूको आफ्नो गच्छा अनुसार ती सुँगुर कति कतिसम्म किन्ने अथवा आफ्नो परिवारको जनसङ्ख्या अनुसार सुँगुरको मासु लिने चलन होइन, एउटा मात्रै मार्ने चलन छैन।
ए एउटा मात्रै मार्ने कि?
त्यहाँका जनसङ्ख्याको आधारमा कतिजना जनसङ्ख्या छन् त, मानौ त्यहाँ धेरैजना छन् भने एउटा सुँगुरले अपुग हुने अवस्था आउँछ। त्यसले गर्दा के गर्छन् त त्यहाँ एउटा दुईटा तिनवटा त्यहाँको जनसङ्ख्याको आधारमा कति डिमान्ड छ त त्यो डिमान्ड अनुसारको पुरा गर्नको लागि दुई तिनवटासम्म काट्ने चलन छ।
अनि त्यो जित मार्न गरिसकेपछि के हुन्छ?
जिता मारिसकेपछि जिता मार्ने कार्यक्रम त्यो जिता मारिसकेपछि के गरिन्छ भने सुरुमा त त्यो जिता मार्नको लागि गाउँका सबै मान्छेहरू एक ठाउँमा जम्मा हुन्छन्।
जिता मार्ने।
कुनै निश्चित व्यक्तिको घरमा त्यो सुँगुर, कसको घरमा सबभन्दा ठुलो सुँगुर छ त, र त्यो सुँगुर जसको घरमा ठुलो सुँगुर छ त्यो सुँगुरलाई काटेर बराबर भाग, जस्तै 1 केजी 2 केजी कति किनिन्छ त, त्यसको मूल्य राखेको हुन्छ। हेर्नुहोस्, त्यो मूल्य अनुसार उसले आफ्नो गच्छे अनुसार त्यो सुँगुर किन्ने र किनिसके पश्चात आफ्नो घरमा लाने र त्यो सुँगुरलाई चाहिँ मासु राम्रोसँग बनाएर अरू त्यो परिकार जस्तै धिक्री हुन्छ, अरू परिकार हुन्छन्।
म परिकारको बारेमा आउँछु, तर अहिले म महोत्सवमै आउन चाहेँ।
हजुर हजुर हजुर, ओके,
अहिले जुन तपाईँहरूले 59 सालदेखि महोत्सवमै अहिले जुन थारू समुदायको माघी पर्वको यो महोत्सव तपाईँहरूले सुरुवात गर्नुभएको छ 59 सालदेखि अहिले यहाँसम्म आउँदाखेरि यो महोत्सवमा के के छ, के के हुन्छ?
हजुर हजुर हजुर। यो माघी महोत्सवमा हाम्रो महोत्सव मात्रै नभएर हाम्रा थारूहरूको रीतिरिवाज, कल्चर, संस्कृति अनि थारूहरूको गहना, वेशभूषा, ती कला संस्कृतिलाई जीवित राख्नको लागि अबका दिनहरूमा यो परसंस्कृति ग्रहण गर्ने चलन देखिँदैछ। र अहिलेका पुस्ताहरू पहिलाका बुढापाका अथवा हाम्रो पूर्वजहरूले गर्ने एक प्रकारको जुन संस्कार थियो, लाउने, खाने, बस्ने आफ्ना संस्कृति, कल्चर, गरगहनाहरू थिए, ती गरगहनाहरू, संस्कारहरू, कल्चरहरू लोप नहोस् भनेर हामीहरू चाहिँ महोत्सवलाई महोत्सव रूपमा मात्रै नमनाइकन संरक्षण गर्नको लागि हाम्रो जस्तै थारूहरूको कल्चर झल्किने टाइपको कार्यक्रमहरू राख्ने, जस्तै हजुरको गरगहना, वेशभूषा अनि माघीमा खाने
त्यसको संरक्षण, कल्चर भनेको के के हुन्छ विशेष गरी? खानेकुरा, परिकारहरू।
परिकारहरू आउँछन्, जस्तै थारूहरू लाउने गरगहना। अनि उनीहरू माघीको दिन, विशेष गरी माघको दिन एक प्रकारको धमार भन्ने गीत छ क्या सर, धमार गीत। त्यो गीत हाम्रो थारूहरूमा कस्तो चलन छ भने प्रत्येक संस्कृति कल्चरहरू जगेर्ना गर्नको लागि प्रत्येक चाडपर्वमा गाइने गीतहरू, नाच्ने डान्सहरू सबै चाडपर्व अनुसार फरक फरक छन्। अनि माघीमा स्पेसली धमार गीत गाइन्छ। जस्तै अब यो त म हजुरले भन्छु, माघ लहैली सुरिक शिकार खैली रेहा।
के भने त्यो?
त्यो माघ लहैली सुरिक शिकार खैली भन्न खोज्यो भने माघी महोत्सवमा माघ मनाउँदाखेरि त्यो माघको दिन उनीहरू चाहिँ जब नुहाई धुवाई गरिसकेपछि उनीहरू चाहिँ सुरी शिकार भनेको त्यो बुङ्गुरको मासु खाने, यो त त्यो एक प्रकारको हाम्रो कल्चरसँग जोडिएका कुराहरू हुन्।
भनेपछि यो महोत्सव भनेको चाहिँ जुन 59 सालदेखि थारू समुदायको विशेष गरी उसको अस्तित्व पहिचान यसले झल्काउँछ हैन?
हजुर, एकदम यस अर्थमा झल्काउँछ। जस्तै हाम्रो त्यो स्टेज डान्स हुन्छ, त्यसमा यो महोत्सवमा हाम्रा कलाकारहरू थारू गीत बाहेक अरू हिन्दी नेपाली गीतमा नाच्न पाइँदैन। जस्तै हिजो 30 गते टुडीखेलमा यो कार्यक्रम भइरहँदा हामीले अडिसन लिएका थियौँ। त्यसमा पहिले नै भनिएको थियो कि थारू डान्स मात्रै र थारूहरूको गीत, थारूहरूको संस्कार र कल्चर झल्किने गीतहरू मात्रै त्यहाँ प्रस्तुत गर्न पाइन्छ। यस अर्थमा त्यो महत्त्वपूर्ण हुन्छ यो माघी हाम्रो टुडीखेलको महोत्सव, किनभने त्यहाँ थारूहरूको कल्चर झल्किने
त्यसमा जे हुन्छ सबै थारू समुदायको सबै सम्पूर्ण कुराहरू थाहा पाइन्छ।
पाइन्छ। एकदम
जोगेर्नाको लागि तपाईँहरू प्रयासरत हुनुहुन्छ, ठिक छ। खैर, अब म माघीतर्फै आउन चाहेँ। तपाईँले अघि भन्नुभयो कि
मार्ने, जिता मार्ने कार्यक्रम हिजो मार्यो जिता।
जिता मार्ने, हिजो मारियो होइन? भनेपछि अब जिता मारिसकेपछि त्यस रात के हुन्छ?
जिता मारिसकेपछि त्यो रात के हुन्छ भने सबै समुदायहरू, थारू समुदायहरू एक ठाउँमा जुट्ने, फ्यामिली, आफन्त, परिवार, फ्यामिली, नाता गोताहरू त्यो दिन माघी जिता मार्ने दिन सबै आफ्ना आफन्तहरू, परिवारहरूलाई एक ठाउँमा राख्ने र विभिन्न परिकारहरू बनाउने।
सबै फ्यामिली।
बनाइसकेपछि ती परिकारहरूसँग जस्तै विशेष जस्तै हजुरको घोङ्गी, ढिक्री, घोङ्गी भनेको त्यो घोङ्गी भन्नाले कस्तो टाइपको हो भने एक प्रकारको सी फुड हो सर।
विभिन्न परिकार भनेको विशेष के परिकार हो? घुङ्गी, ढिक्री।
यो सी फुड हो, त्यसमा यस्तो प्रकारको यो एउटा यति पावरफुल त्यसमा शक्ति हुन्छ, स्टामिना हुन्छ, त्यो यस्तो पौष्टिक आहार हो जसले गर्दा घोङ्गी खाँदाखेरि घोङ्गीमा पाइने त्यो एक प्रकारको जुन पौष्टिक तत्त्वहरू पाइन्छ नि, मलेरिया औलोसँग प्रतिरक्षात्मक शक्ति लड्न सक्ने क्यापासिटी राख्दछ क्या सर।
कुनै बेला तराईमा त्यो खालको संक्रमण थियो।
हो, पक्कै पनि हो। त्यो अब थारूहरू प्रायः जसो तराईमा अरू अन्य जातिहरू तराईमा नटिक्नुको कारण के हो त, थारूहरूले घोङ्गी खान्थे। घोङ्गी खाँदाखेरि तिनीहरूसँग जस्तै मलेरिया र औलोसँग लड्न सक्ने प्रतिरक्षात्मक शक्ति प्राप्त हुन्थ्यो क्या। त्यसले गर्दाखेरि उनीहरू चाहिँ त्यो ठाउँमा तराईमा ती थारूहरू मात्रै बस्न सक्ने अवस्था रहेको थियो।
ओके, भनेपछि घुँगीको कुरा त्यो भयो।
हजुर,
अनि तपाईँले अघि ढिक्री पनि भन्नुभयो नि, ढिक्री भनेको के हो?
ढिक्री भनेको यो चामलको पिठो मुछेर एक प्रकारको त्यो कस्तो टाइपको भने घुङ्गी भनेको स्पेसल्ली चामलको पिठोलाई पानीमा मुनि पानी राखिन्छ भाँडोमा, अनि त्यो पानी उम्लिँदाखेरि जुन एक प्रकारको बाफ आउँछ नि सर, बाफले त्यो ढिक्री पाक्दछ
चामलको पिठो पाक्छ।
त्यो। तर पकाउने तरिका पनि फरक हुन्छ सर। जस्तो मुनि कुनै एउटा भाँडो हुन्छ, त्यो भाँडोमा पानी राखिन्छ भने त्यो ढिक्री राख्ने भाँडो स्पेसली थारूहरूले आफ्नै हातले बुनेको ढकिया हुन्छ क्या सर। ढकिया त्यो थारूहरूको कल्चरमा पाइने ढकिया हुन्छ, त्यसलाई पैन र स्टोपी भन्छन् क्या, पैन र स्टोपी, पैन र स्टोप भन्छ।
पोइन्ट र
त्यसलाई चाहिँ त्यही ढकियामा राखेर मुनि प्वाल बनाइएको हुन्छ र पानीको बाफ जब त्यो पानी उम्लिन्छ नि, त्यो बाफले त्यो टाटेर त्यो ढिक्री चाहिँ हजुरको तयार हुन्छ। त्यो भनेको स्पेसली चामलको पिठोले बनाउने परिकार हो सर ढिक्री।
भनेपछि
तर ढिक्रीमा पनि चाड पर्व अनुसार ढिक्री पनि फरक फरक हुन्छ।
जस्तै माघमा बनाउने ढिक्री कस्तो?
माघीमा बनाउने ढिक्री हजुरको लामो टाइपको हुन्छ, त्यो मुठा पनि हुन्छ, 12वटा मुठा पनि बनाइन्छ दिन्छ।
त्यसले केही सन्देश दिन्छ?
थारूहरूको कल्चर कस्तो हुन्छ भने दसैँमा हजुरको एउटा गोलो टाइपको ढिक्री बनाइन्छ भने, तिहारमा हजुरको दियो टाइपको बनाइन्छ भने, माघीमा चाहिँ लाम्चो हुन्छ।
लाम्चो। के हो त्यसको सन्देश?
त्यसको सन्देश के हो भने थारूहरू अब पहिला यी एक प्रकारको कस्तो टाइपको हो भने थारूहरू माघी महोत्सवमा त्यो ढिक्री, अरे माघीमा ढिक्री बनाउँदाखेरि त्यो त्यसको सन्देश के हुन्छ भने एक प्रकारको किटाणु रहित परिकार हो के त्यो। किनभने बास शरीरको लागि स्वास्थ्यवर्धक खाना हो
शरीरको लागि स्वास्थ्यवर्धक खाना भनौँ न। ओके, अब यहाँनिर आउँदाखेरि घुँगी र ढिक्री त भयो, त्यो म हिजोको कुरा गर्दैछु।
भयो। हजुर हजुर हजुर।
घुँगी बनाइयो, ढिक्री बनाइयो, त्यसपछि के हुन्छ अन्य अन्य परिकार?
अन्य परिकारहरू जस्तै हजुरको तिलको लड्डु हुन्छ है सर, त्यसपछि गएर सुँगुरको मासु हुन्छ, त्यसपछि गएर आलु, स्पेसली आलुको झोर भन्छ, आलुको परिकार हो।
के भने त्यो?
त्योसँगै अब कुखुराको मासु हुने नै भयो, खसीको मासु पनि हुन्छ। तर स्पेसल्ली थारूहरूको कल्चरमा घोङ्गी र माछा, त्यसपछि गएर सुँगुरको मासु, त्यो परिकार चाहिँ छुटिँदैन सर।
ढिक्री ढिक्री पनि छुटिँदैन।
ढिक्री पनि छुट्दैन।
ओके, हिजो अब त्यो बनाइसकेपछि अनि रातभरि तपाईँहरू जागराम बस्नुहुन्छ?
जागराम बसिन्छ र थारूहरूमा यो धमार गीत गाइन्छ, मघौता नाच हुन्छ हजुरको, मघौता नाच नाच्ने चलन छ।
के गरेर बसिन्छ जागराम? के भने त्यो कस्तो हुन्छ?
त्यो मघौता नाच भनेको थारूहरूमा एक प्रकारको त्यो कस्तो कल्चर हो भने हजुरहरूको यो वर्ष दिन उनीहरू खेती किसानी गरेर पीडामा र दुःखमा दिन बिताइरहेका हुन्छन्। तर माघीको दिन चाहिँ के हुन्छ भने दुःख पीडाहरूलाई बिर्सिनको लागि, आफ्ना कल्चरहरू संस्कृतिहरू बचाउनको लागि त्यो चाहिँ एक प्रकारको डान्स गरिन्छ कि त्यो मघौता डान्स हुन्छ हजुरको। त्यसलाई चाहिँ बर्का नाच पनि हुन्छ त्यसमा। अनि हजुरको स्पेसल्ली थारूहरूले गर्ने भनेको धमार गीत गाउने र माघीको दिन यो मघौता नाच चाहिँ नाच्ने चलन छ।
अहो, यहीँनिर आउँदाखेरि जस्तै हिन्दू परम्परामा विशेष गरी दसैँ तिहारमा बाहिरबाट मान्छेहरू आउँछन्, तर थारू समुदायमा विशेष गरी एकदम मेहनती समुदाय पनि भनेर भनिन्छ।
हजुर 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 आउँछन्। हजुर
हिन्दू परम्परामा विशेष गरी दसैँ तिहारमा बाहिरबाट मान्छेहरू आउँछन्, तर थारू समुदायमा विशेष गरी एकदम मेहनती समुदाय पनि भनेर भनिन्छ।
हजुर हजुर आउँछन्। हजुर
कुनै बेलाका कमैया कमलरीहरू र यसलाई विशेष गरी माघी पर्वलाई जसरी एउटा परिवार एक जमघट हुने भनेर बुझिन्छ। हामीहरू टाढा टाढा भएका थारू समुदायका व्यक्तिहरू एक ठाउँमा, एक थलोमा, एक परिवारमा बस्ने नयाँ वर्षको रूपमा पनि मनाउने गरिन्छ भनेर भनिन्छ।
हजुर हजुर।
यो के हो यो?
पक्कै पनि माघी महोत्सव यो त माघी पर्व र यो माघी महोत्सव संस्कृति कल्चर झल्किने र आफ्नो संस्कारलाई जोगाउने मात्र नभएर यो थारूहरूको लागि नयाँ वर्षको रूपमा मनाइन्छ। थारूहरूको लागि यस अर्थमा नयाँ वर्ष मनाइन्छ।
यो चाहिँ थारूको आफ्नो सम्बत पनि छ सर। यो माघी थारू सम्बत 2642 हो,
अहिले थारू सम्मत 2642।
2642 हो, 42 हो। तर यसका अनुसन्धानकर्ता कन्हैलाल चौधरी जो अहिले टोकियो जापानमा हुनुहुन्छ, उहाँ चाहिँ यसको बारेमा अनुसन्धान गरिराख्नु भएको छ। उहाँको भनाइअनुसार यो चाहिँ 2642 नभएर थारू सम्बत 2641 हो भनिराख्नु भएको छ। त्यहाँ क्यालकुलेट गर्दाखेरि केही मिस्टेक देखिएको छ, तर पनि यो कुरा चाहिँ बौद्धको जन्मसँग जोडिएको हुनाले यसको बारेमा बृहत छलफल गर्नुपर्ने र बौद्धिक बहस चलाउनु पर्ने अवस्था आएको छ। यही नै हो भनेर एक्चुअल डाटा नभएको भएर।
भनेपछि यसरी बुझौँ, कमैया कमलरी जुन व्यवस्था थियो त्यो बेलाको पहिलाको, अहिले त त्यो मुक्त भएर भनिएको छ, सरकारले घोषणा गरेको छ, त्यो कति छ त भलै आफ्नो ठाउँमा होला।
हजुर हजुर
तर पुस 30 गतेलाई विशेष गरी
हजुर
अब सुरुवात भयो, अब जमघट हुनुपर्छ, अब हाम्रो नयाँ वर्ष आयो, हामी जति गर्नुपर्ने एक वर्ष दुःख गऱ्यौँ, अब हामी सुखका दिनहरू यसरी अगाडि बढाउँ भन्ने त्यो प्लानिङ हुन्छ कि हुँदैन समुदायमा?
हुन्छ।
के कस्तो कसरी हुन्छ?
जस्तै माघ 1 गते खास गरी यो चाडपर्वमा उनीहरू कुनै पनि प्लानिङ त गरेका हुँदैनन्। जब माघ 1 गते पछाडि 2 हुन्छ 3 गते हुन्छ नि, त्यसपछि यो नयाँ वर्ष यस अर्थमा म अघिको कुरालाई जोड्न चाहन्छु, नयाँ वर्ष यस अर्थमा भनिन्छ त्यो माघ पछाडि, माघ यो चाडपर्व सकिसकेपछि माघ पछाडि थारूहरूले आफ्नो घरको मुली त्यो नयाँ वर्षको रूपमा यस अर्थमा लिन्छ, किनभने घरको मुली कसले बनाउने त, त्यसलाई गरधुरिया भनिन्छ।
घरधुरिया, घरधुरिया।
गरधुरिया गरधुरिया भनिन्छ। गरधुरिया भनेको घरको मुली कसलाई छान्ने त, त्यो मुली छानिसकेपछि गरधुरियाको जिम्मेवारी के हुन्छ त, उसले आफ्ना घर व्यवहार कसरी चलाउने, आर्थिक कारोबारहरू कसरी गर्ने, निर्देशन कसरी दिने, सबै कुरा उसले भनेका कुराहरू त्यहाँका त्यो घरभित्र भएका फ्यामिलीले मान्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस्, त्यसै गरी गाउँमा एउटा समुदाय, थारूहरूको समुदाय हुन्छ, ती समुदायमा बरघर भन्छ, भलमन्सा भन्छ, अघरिया भन्छ, चौकीदार भन्छ। त्यो माघमा छान्ने चलन छ, चुन्ने चलन छ। किनभने त्यो बरघर भनेको मुखिया, बस डाइरेक्टली भन्नुभन्दा मुखिया भनिन्छ।
मुखियाहरू जस्तो
त्यो मुखिया प्रमुख व्यक्ति जसको नेतृत्वमा हजुरको त्यहाँ भएका विकासका कामदेखि लिएर, जस्तै गरधुरिएको काम घरको व्यापार चलाउने हो भने त्यहाँका गाउँको मुली भनेको ककन्डार भन्छ, अघरिया भन्छ।
समुदायको प्रमुख व्यक्ति।
मानव गाउँमा खेती किसानको बेलामा, खेतीपातीको बेलामा कुलो खन्नु पर्यो, बाटोघाटो बनाउनु पर्यो, अनि त्यतिखेर त्यो अघरियाले के गर्छ भने उनीहरूलाई निर्देशन दिन्छ, ल है फलानो ठाउँमा फलानो गते हामीहरू
जम्मा हौँ अनि काम गरौँ भनेपछि समुदायलाई एकजुट गराउने पनि भयो।
जम्मा आउँ र काम गर्न जाउँ हो।
अब यहाँनिर आउँदाखेरि यसलाई अलिकता राखेर पुस 30मा तपाईँहरू नाचगान गर्नुभयो, धमार गाउनुभयो, विभिन्न संस्कृतिलाई आफ्नो ठाउँमा परिवारसँगै बसेर समुदाय बसेर त्यो रमाइलो गर्नुभयो रातभरि।
हजुर हजुर।
आजको दिन के हुन्छ विशेष माघी?
आजको दिन विशेष के हुन्छ भने पहिला परापूर्वकालमा हामीहरूसँग थारू समुदायमा होइन कि भनौँ न आफ्नै हाम्रै मानवहरूसँग घडी थिएन हो, टाइमको हामीलाई थाहा थिएन कति बज्यो भनेर। तर स्पेसल्ली माघको दिन चाहिँ थारू समुदायमा जब 12 बजे पछाडि भाले बाज्छ,
रातिको 12 बजे
12 बजे पछाडि भाले बाज्छ, त्यस पश्चात के हुन्छ भने पुस 30 गतेको राति 12 बजे पछाडि अथवा 2-3 बजेतिर कतिखेर भाले बाज्छ नि, भाले बाज्ने भनेको त 12 बजे पछाडि हो।
त्यो पुस 30 गतेको राति।
12 बजे पछाडि भाले बासिसकेपछि हाम्रो थारू समुदायमा के हुन्छ भने एउटा सिग्नल, अब चाहिँ भोलि 1 गते सुरुवात भयो है भनेर। अनि त्यतिखेर सबै थारू समुदायमा भएका जम्मै मानिसहरू के गर्छन् भने बिहानै उठेर नदी नालामा, अझ कुलो, अब नदी पोखरी तलाउमा गएर 1 रुपियाँ त्यो सिक्का हुन्छ नि, 1 रुपियाँ नभएर सिक्का पैसा, त्यो सिक्का लगेर पोखरीमा अथवा नदीमा गएर फाल्ने र त्यो फाल्ने बेलामा नुहाउने, नुहाइसकेपछि त्यो सिक्का, त्यसको महत्त्व के हो भने हजुरले बुझ्नुपर्ने हो त हेर्नुहोस् है, एकदमै धेरै अर्थ छ त्यसमा।
के भनेर फाल्ने त्यो सिक्का, किन फालिन्छ?
हामीले वर्षभरि जानी नजानी काम गर्दाखेरि अथवा कसैले दुःख दिया हुन्छ, कसैले नराम्रो काम गरे हुन्छ, पाप गरे हुन्छ भने त्यो सिक्का फालेर आफ्नो पाप पखाल्नको लागि त्यो सिक्का फाल्ने बेलामा हे गङ्गा मैया मोरिक वर्षभरि कैलक पाप जान अन्जानमा कैलक पाप सक्कु कटा देहो।
के भनेर फालिन्छ त्यो सिक्का?
यसको अर्थ के हुन्छ भने मैले वर्षभरिमा जानी नजानी गरेको पापलाई यो पानीमा म नुहाउँदाखेरि सँगै पखालेर लैजानु भन्ने त्यसको अर्थ हुन्छ।
गरेका पापहरू। त्यसपछि के हुन्छ?
त्यसपछि त्यहाँनिर अर्को अर्थ के छ भने, अर्को के छ भने तिल भन्छ क्या सर। तिलको जुन हाँगा बिँगा हुन्छ नि रुख, त्यो रुखलाई खोलाको छेउमा राखेर नुहाइसके पश्चात आगो बालेर ताप्ने चलन छ।
तिलको रुख। त्यही तिलको रुखहरूलाई, सुकेको रुखहरूलाई।
सुकेको रुखलाई आगो बाल्ने चलन छ, आगो बालेर ताप्ने चलन छ। त्यो ताप्दाखेरिको त्यसको अर्थ के छ भने त्यो तिलको आगो ताप्दाखेरि हामीसँग भएका जुन शरीरमा भएका किटाहरू, हामीसँग भएका हामीले नगरे जानी नजानी गरेका पापहरू त्यो आगोले नष्ट गरिदिन्छ अरे क्या, त्यसको तापले, त्यो अर्थ छ। त्यस पश्चात घरमा आउँछन्। घरमा आइसकेपछि हेर्नुहोस् है, घरमा आइसकेपछि के हुन्छ त, त्यहाँ कुनै एउटा घरको रुममा, थारू भाषामा क्वान्टी भन्छन्, क्वान्टी भनेको रुम, त्यो क्वान्टीमा के हुन्छ भने एउटा गुन्द्री, थारूहरूले आफ्नै हातले बुनेको एक प्रकारको त्यो ओछ्यान, ओछ्यान त नभनौँ सुगुल जस्तै हुन्छ, त्यसलाई गुन्द्री भनिन्छ, जुन रङ्गी चङ्गी हुन्छ।
क्वान्टी। सुकुल।
त्यो गुन्द्रीमा दाल, चामल, नुन, पैसा त्यहाँ राखिएको हुन्छ, लहरै राखेको हुन्छ। हजुरको घरको फ्यामिलीमा कतिजना छन् त, मानौ 10 जना छन् भने 10वटा भाग राखेको हुन्छ। तर त्यो नुहाएर आइसके पश्चात अनि त्यो मान्छेले के गर्छ भने हजुरको त्यहाँ नुन छुनुपर्छ, दाल छुनुपर्छ, चामल छुनुपर्छ, अनि पैसा छुनुपर्छ।
त्यसको अर्थ के हो?
त्यसको अर्थ म आउँदैछु। त्यसपछि ल, त्यसपछि त्यो चाहिँ छोइसके पश्चात त्यो निस्राउ भन्छन् के सर, त्यसलाई निस्राउ कार्ने चलन हो क्या।
समय अत्यन्तै कम भयो।
निस्राउ भन्न खोजे हामीले त्यो चाल, दामल, नुन, पैसा छोइसके पश्चात आफ्ना चेलीबेटीहरू हुन्छ नि, हाम्रा चेलीबेटीहरूलाई त्यो सँगसँगै आफूले आफ्नो गच्छेअनुसार पलच गरेर निस्राउ दिने चलन छ।
त्यो निस्राव भनेको
निस्राउ भन्नेको एक प्रकारको त्यो विदाई त होइन, एक प्रकारको गिफ्ट क्या, उपहार स्वरूप दिदी बहिनीलाई, चेलीबेटीलाई, आज चेलीबेटीलाई त्यो उपहार स्वरूप दिने चलन छ।
बिदाई, गिफ्ट, दिदी बहिनीलाई, चेलीबेटीलाई।
त्यस पश्चात छोइसकेपछि आफू आफ्नो घरको सबभन्दा ठुलो मुली पुर्खा भनौँ न, सबभन्दा अग्रज को हुनुहुन्छ उहाँसँग आशीर्वाद लिने चलन छ। आशीर्वाद लिइसके पश्चात त्यसपछि फेरि आफूभन्दा उहाँभन्दा तल्लो स्तरको को हुनुहुन्छ उहाँसँग आशीर्वाद लिने चलन छ। त्यसरी एउटा एक प्रकारको आशीर्वाद लिइसके पश्चात अनि सबैजना फ्यामिली एक ठाउँमा बसेर रमाइलो गर्दै खाने चलन छ। र एक प्रकारको जस्तै त्यहाँ मात्र होइन, आफ्नै घरमा मात्रै होइन, मेरो आफन्त फ्यामिली छन् भने म त्यसपछि फेरि उहाँहरू आफ्नो घर परिवार सँगसँगै अर्को फ्यामिलीमा आफन्तहरूकोमा जाने चलन छ।
ए जाने जाने चलन।
त्यहाँ पनि गएर आशीर्वाद लिने, आफूभन्दा ठुला बडासँग आशीर्वाद लिने चलन छ।
धेरै खुसी लाग्यो शिवजी, धेरै कुरा माघीको बारेमा जानकारी मिल्यो, हाम्रा दर्शकहरूलाई पनि मिल्यो होला।
हजुर,
फेरि पनि माघी महोत्सवको आयोजना गरिराख्नु भएको छ, आयोजकको तर्फ आयोजक पनि हुनुहुन्छ। धेरै धेरै शुभकामना छ। यो थारू संस्कृतिलाई बचाइराख्नुहोस्, हाम्रो पनि कामना छ। माघीको फेरि पनि शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र एउटा अनुरोध पनि छ, हाम्रो यो माघी महोत्सव टुँडिखेलमा भइरहेको छ, यसमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थारूहरूको कल्चर र संस्कृति झल्किने टाइपको खाना परिकार, नाच डान्स र कल्चर झल्किने टाइपको गरगहनाहरू, वेशभूषाहरू त्यहाँ प्रदर्शनीमा राखिएको छ। आइदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु यो टिभी हेरेर बसिरहनुभएका दर्शकहरूसँग। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माघी महोत्सव 2074 का आयोजक सल्लाहकार शिव चौधरी। विशेष गरी आज माघे संक्रान्ति पनि हो। यो माघे संक्रान्ति विशेष गरी घिउ चाकु खाने दिन, मकर संक्रान्ति, माघी पर्व, जे जे भने पनि वास्तवमा सम्पूर्ण आम नेपाली जनसमुदायमा माघे संक्रान्ति यो 1 गतेको जुन पर्व छ, यो पर्वको तर्फबाट धेरै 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 शुभकामना छ। माघी पनि मनाउनुहोस्, मकर संक्रान्ति पनि मनाउनुहोस्, घिउ चाकु पनि खानुहोस्, तिलका लड्डु पनि खानुहोस्, रमाइलो गर्नुहोस्। आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।